नमस्ते फ्रेन्ड्स, बिजनेस एडोमा तपाईँहरूको स्वागत छ। मेरो नाम साहिल निधि। आजको हाम्रो टपिक नेपाल राष्ट्र ब्याङ्कको बारेमा रहेको छ र यस टपिकमा हामीले नेपाल राष्ट्र ब्याङ्कको introduction, objective, function, prohibited function, role, working areas, bank of bank, गभर्मेन्टको bank किन भनिन्छ, लेन्डर अफ लास्ट रिजोर्ट किन भनिन्छ, यसको ओपन मार्केट ट्रान्जेक्सनको बारेमा, अर्गनाइजेसन स्ट्रक्चरको बारेमा, यो सबैको बारेमा हामीले यस भिडियोको मार्फत चर्चा गर्नेछौँ। र यो भिडियो क्वेसन एन्सरको प्याटर्नमा रहेको छ, कुन मार्क्सको लागि कति लेख्नुपर्छ भनेर यसरी गरेर लेखिएको छ र यसबाट तपाईँले नेपाल राष्ट्र ब्याङ्क सम्बन्धी सम्पूर्ण जानकारीहरू पाउनुहुन्छ। र यस्तै भिडियोहरूको लागि प्लिज यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र आफ्नो साथीहरूमा पनि यस भिडियोलाई सेयर गर्नुहोस् र यस्तै कन्टेन्टहरू म तपाईँहरूको लागि लिएर आउँदै गर्नेछु। ल, आजको टपिक हामी स्टार्ट गरौँ। फर्स्ट क्वेसन रहेको छ, केन्द्रीय ब्याङ्क भनेको के हो, यसका कार्यक्षेत्रहरूको बारेमा लेख्नुहोस्। यसमा 2 + 3 मार्क्सको प्रश्न छ, जसमा 2 मार्क्समा केन्द्रीय ब्याङ्क भनेको के हो। केन्द्रीय ब्याङ्क भनेको छ नेपाल राष्ट्र ब्याङ्क भनेको छैन, केन्द्रीय ब्याङ्कको बारेमा सोधेको छ र यसको लागि के कस्तो लेख्नुपर्ने हुन्छ 2 मार्क्सको लागि। त सबैभन्दा पहिला त अब केन्द्रीय ब्याङ्कको डेफिनेसन दिने। त केन्द्रीय ब्याङ्क के हो? त केन्द्रीय ब्याङ्क मौद्रिक प्रणालीको निरीक्षण गर्ने, यानि कि मोनेटरी सिस्टमलाई म्यानेज गर्ने, सुपरभाइज गर्ने र मौद्रिक नीति लागू गर्ने र वित्तीय स्थायित्वलाई सुनिश्चित गर्ने। फाइनेन्सियल, यसको मेन मकसद हुन्छ फाइनेन्सियल सिस्टमलाई स्टेबल बनाउने, स्टेबिलिटी मेन्टेन गर्ने। ओके, त केन्द्रीय ब्याङ्क भनेको देशको मौद्रिक प्रणालीको निरीक्षण गर्न, मौद्रिक नीति लागू गर्न र वित्तीय स्थायित्व सुनिश्चित गर्न जिम्मेवार। यसले के को जिम्मेवारी उठाएको छ भने मौद्रिक प्रणाली निरीक्षण, मौद्रिक नीति लागू गर्न र वित्तीय स्थायित्व सुनिश्चित गर्न जिम्मेवार राष्ट्रिय सरकारी ब्याङ्क रहेको छ, राष्ट्रको ब्याङ्क रहेको छ, सरकारको ब्याङ्क रहेको छ र राष्ट्र स्तरको ब्याङ्क छ। त्यसैले यसलाई राष्ट्रिय ब्याङ्क भन्ने र सर्वोच्च वित्तीय संस्था हो। सर्वोच्च भनेको सुप्रिम, योभन्दा ठुलो कुनै ब्याङ्क छैन, त्यसैले यो सर्वोच्च ब्याङ्क, जस्तै सर्वोच्च अदालत हुन्छ जसले सर्वोच्च पुरै केन्द्रको निर्णयहरू लिने गर्दछ, सर्वोच्च निर्णय, सबैभन्दा माथिल्लो निर्णय जुन हुन्छ त्यो सर्वोच्च अदालतको हुन्छ, त्यस्तै सर्वोच्च ब्याङ्कको रूपमा यो रहेको हुन्छ। त्यसैले यसलाई राष्ट्रिय सर्वोच्च वित्तीय संस्था भनेर यसरी लेख्न सकिन्छ। त्यसपछि यसको मुख्य उद्देश्य देशको आर्थिक स्थिरता र विकासलाई के गर्ने, प्रवर्धन गर्नु, प्रमोट गर्नु हो। त्यसपछि अब नेपाल राष्ट्र ब्याङ्कको बारेमा लेख्ने कि नेपालकोमा के कस्तो सिस्टम छ। नेपालमा नेपाल राष्ट्र ब्याङ्क एनआरबी केन्द्रीय ब्याङ्कको रूपमा काम गर्दछ, जसको स्थापना विक्रम सम्वत 2013 सालमा भएको थियो। यसले ब्याङ्कहरूको पनि ब्याङ्क र सरकारको ब्याङ्कको रूपमा विभिन्न कार्यहरू सम्पादन गर्दछ। यसरी गरेर पुरै स्पष्ट रूपमा लेख्न सकिन्छ। यसको कार्यक्षेत्रको बारेमा बुझौँ कि केन्द्रीय ब्याङ्कको कार्यक्षेत्रहरू के कस्तो छ त मौद्रिक नीति निर्माण गर्ने र कार्यान्वयन गर्ने, मनीको सम्बन्धी फ्लोलाई, क्रेडिट मार्केटमा कति रुपियाँ पठाउनु छ, कति रुपियाँ खिच्नु पर्ने छ, त्यस सम्बन्धी जो नीति छ त्यसको निर्माण गर्ने र कार्यान्वयन गर्नु मोनेटरी पोलिसीलाई। त्यसपछि नोट निष्कासन र वितरण गर्ने, सरकारको ब्याङ्कको रूपमा कार्य गर्ने, ब्याङ्कहरूको पनि ब्याङ्कको रूपमा कार्य गर्ने, वित्तीय संस्थाहरूको नियमन निरीक्षण गर्ने, जति पनि फाइनेन्सियल इन्स्टिट्युसनहरू छन् तिनीहरूको नियमन र निरीक्षण गर्ने, विदेशी विनिमयलाई व्यवस्थापन गर्ने, विदेशी विनिमय जुन फरेन एक्सचेन्ज रहेको छ, डलरहरू, विदेशी मुद्राहरू, त्यसको म्यानेजमेन्ट गर्ने, त्यसको एक्सचेन्ज रेटहरू तोक्ने, त्यस सम्बन्धी रिलेटेड कार्य गर्ने। त्यसपछि वित्तीय स्थायित्व प्रवर्धन गर्ने, फाइनेन्सियल स्टेबिलिटीलाई के गर्ने, प्रमोट गर्ने, वित्तीय स्थिरतालाई मेन्टेन गर्ने र त्यसपछि अन्तर्राष्ट्रिय आर्थिक सहकार्यमा संलग्न हुने, त्यसपछि जस्तै कि वर्ल्ड ब्याङ्क, आइएमएफसँग रिलेटेड इङ्गेज भएर त्यससँग कार्य गर्ने। त्यसपछि भुक्तानी प्रणालीको विकास र प्रवर्धन गर्ने, पेमेन्ट सिस्टमलाई पेमेन्ट सिस्टमको डेभलपमेन्ट गर्ने, जुन आज हामीले आफ्नो मोबाइलबाट केही सेकेन्डमै रुपियाँ ट्रान्सफर गर्न सक्छौँ, त्यो कसरी सम्भव भएको छ, यसै नेपाल राष्ट्र ब्याङ्कले गर्दा सम्भव भएको हो। त्यही हो, नेपाल राष्ट्र ब्याङ्कको यो पनि एक उद्देश्य रहेको छ, भुक्तानी प्रणालीको विकास र प्रवर्धन गर्नु। त्यसपछि आर्थिक तथ्याङ्क सङ्कलन गर्ने, विश्लेषण। हेर्नुहुन्छ कि नेपाल राष्ट्र ब्याङ्कले देशको आर्थिक स्थिति, इकोनोमिक कन्डिसन हरेक 3-3 महिना 6-6 महिनामा त्यो देशको पुरै आर्थिक स्थितिहरूको बारेमा, प्रकाशनहरू गर्ने गर्दछन्। सो आर्थिक तथ्याङ्क सङ्कलन गर्ने, विश्लेषण प्रकाशन गर्ने यो पनि कार्यक्षेत्रभित्र पर्छ। त्यसपछि ऋण नियन्त्रण गर्ने, जति पनि देशको ब्याङ्कहरूकोले कति ऋण दिने, एउटा ग्राहकलाई कति दिने, त्यस सम्बन्धी ऋणलाई नियन्त्रण गर्ने कार्य र त्यसलाई म्यानेज गर्ने कार्य पनि नेपाल राष्ट्र ब्याङ्कले गर्छ। त्यसपछि आपतकालीनमा वित्तीय स्थायित्व सहायता प्रदान गर्ने, ब्याङ्कहरूलाई जब जस्तै फाइनेन्सियल क्राइसिस आयो भने त्यस्तो अवस्था ब्याङ्कहरूलाई लोन दिने, त्यसलाई सपोर्ट गर्ने, त्यस्तो वित्तीय सहायता फाइनेन्सियल सपोर्टहरू एसिस्टेन्टहरू प्रोभाइड गर्ने, आपतकालीन वित्तीय सहायता प्रदान। त्यसपछि वित्तीय उपभोक्ताको अधिकार संरक्षण गर्ने, उपभोक्ता जसले ब्याङ्कमा रुपियाँ जम्मा गरेको छ वा क्रेडिटर वा डिपोजिटर छ भने तिनीहरूको हक अधिकारको संरक्षण गर्ने। यदि मानव ब्याङ्कले के गर्यो, तपाईँले रुपियाँ ब्याङ्कमा जम्मा गराउनु भयो अनि ब्याङ्कले भन्छ कि म तपाईँको अब रुपियाँ दिँदैन, तिमीलाई जे गर्नु छ त्यो गर, म तिम्रो रुपियाँ दिँदैन। त्यस्तो अवस्थामा के हुन्छ, हामी कहाँ जाने त? नेपाल राष्ट्र ब्याङ्क कहाँ जाने? सो नेपाल राष्ट्र ब्याङ्कले के गर्छ, वित्तीय उपभोक्ताहरूको अधिकारलाई संरक्षण गर्ने कार्य गर्दछ। यो कार्यक्षेत्रहरू भयो। यसको मुख्य माथिको 7-8 पोइन्ट लेख्न सकिन्छ र हुन त यो 5 मार्क्समा यति लेख्न सकिन्छ, किनभने कुनै कुनै प्रश्न यस्तो हुन्छ कि जसमा धेरै टाइम लाग्छ, 7-8 मिनट जति लाग्न सक्छ, कुनैमा 5 मिनट मात्र लाग्न सक्छ। त त्यसरी गरेर अब जति टाइम दिएको छ टोटल टाइम त्यसमा यसरी लेख्न सकिन्छ। त्यसपछि यसको निष्कर्षमा कसरी लेख्ने त? केन्द्रीय ब्याङ्कको कार्यक्षेत्र आर्थिक नीति, मुद्रा व्यवस्थापन, वित्तीय निगरानी र विकासमा आधारित हुन्छ र यसले राष्ट्रको समग्र आर्थिक प्रणालीको दिगो र स्थिर राख्न सहयोग पुर्याउँछ। यो थियो केन्द्रीय ब्याङ्क भनेको के हो र यसका कार्यक्षेत्रहरू। अब नेपाल राष्ट्र ब्याङ्कको संक्षिप्त परिचय दिनु हो। नेपाल राष्ट्र ब्याङ्कको अब इन्ट्रोडक्सनमा के के दिने, जति कुरा तपाईँले कसैको जस्तै तपाईँलाई इन्ट्रोडक्सन सोध्नु परेमा के तपाईँले भन्नुहुन्छ, आफ्नो नाम भन्नुहुन्छ, एड्रेस भन्नुहुन्छ, तपाईँले के गर्दै हुनुहुन्छ। त्यस्तै अब नेपाल राष्ट्र ब्याङ्कको इन्ट्रोडक्सन सोध्यो भने नेपाल राष्ट्र ब्याङ्क के हो, यसको मुख्य उद्देश्य के हो, स्थापना कहिले भयो, एड्रेस कहाँ रहेको छ, यसमा कतिवटा कार्य, यसको वर्किङ एरियाजहरू के कस्तो छ, मिसन के छ, त्यसरी गरेर पुरै समेटेर लेख्नुपर्छ। अब 5 मार्क्सको लागि कति लेख्ने त? नेपाल राष्ट्र ब्याङ्क नेपालको केन्द्रीय ब्याङ्क हो, जसको स्थापना नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 अनुसार विक्रम सम्वत 2013 साल वैशाख 14 गते भएको थियो। यो नेपालको स्वतन्त्र संस्था हो, स्वतन्त्र, यसमा कसैको अधिकार हुँदैन। सरकारको ब्याङ्क भए पनि सरकारले डाइरेक्ट यसमा कन्ट्रोल गर्न सक्दैन। त्यसैले यो के हो त? स्वतन्त्र संस्था हो, जसले नेपालको समग्र ब्याङ्किङ प्रणालीको नियमन गर्छ, निरीक्षण तथा सुपरिवेक्षण गर्ने कार्य गर्छ। यसले मौद्रिक नीतिको निर्माण, कार्यान्वयन तथा समष्टिगत आर्थिक व्यवस्थापन महत्त्वपूर्ण भूमिका खेल्दछ। नेपाल राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालय कहाँ छ? काठमाडौँको बालुवाटारमा अवस्थित छ र हाल ब्याङ्कको 8वटा क्षेत्रीय कार्यालयहरू छन्, 17वटा विभाग रहेका छन्, जसले देशभरको आर्थिक गतिविधिहरूको नियमन गर्न सहयोग पुर्याउँछ। त्यसपछि यस ब्याङ्कको लक्ष्य के छ? दिगो र समावेशी आर्थिक विकास लागि प्रभावकारी मौद्रिक, विदेशी विनिमय र वित्तीय क्षेत्र भुक्तानी प्रणाली नीति मार्फत समष्टिगत आर्थिक वित्तीय स्थायित्वलाई कायम गर्नु र दूरदृष्टि, आधुनिक, गतिशील, विश्वसनीय र प्रभावकारी केन्द्रीय ब्याङ्क बन्नु यसको भिजन रहेको छ। त्यसपछि निष्कर्षमा लेख्दा नेपाल राष्ट्र ब्याङ्क नेपालको मौद्रिक तथा वित्तीय प्रणालीको मेरुदण्ड हो, ब्याकबोनको रूपमा रहेको छ र यसले आर्थिक स्थायित्व कायम गर्नुको साथै दिगो तथा समावेशी आर्थिक समृद्धि हासिल गर्नमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। यसरी सबै हरेक जानकारी लेखेर समेटेर लेख्न सकिन्छ। यसमा अब यसका कार्यकारी प्रमुख गभर्नर हुन् भनेर पनि यसमा थप्न सकिन्छ। त्यसपछि नेक्स्ट क्वेसन, नेपाल राष्ट्र ब्याङ्कका मुख्य उद्देश्यहरू के कस्तो छ? त नेपाल राष्ट्र ब्याङ्कको मुख्य उद्देश्य, नेपाल राष्ट्र ब्याङ्क नेपालको केन्द्रीय ब्याङ्क हो। यसको मुख्य उद्देश्य मुलुकको आर्थिक स्थायित्व र वित्तीय प्रणालीको सुदृढीकरण गर्नु हो। नेपाल राष्ट्र ब्याङ्क 2058 अनुसार यसका उद्देश्यहरू निम्नलिखित रहेका छन्। आर्थिक स्थायित्व र दिगो विकासको लागि मूल्य सिद्धान्त स्थिति कायम गर्न आवश्यक मौद्रिक नीति, विदेशी विनिमय नीति निर्माण गरी व्यवस्थापन गर्ने। नेपाल राष्ट्र ब्याङ्कको कार्य मुख्य उद्देश्य के छ? प्राइस स्टेबिलिटी ल्याउन, प्राइसलाई स्टेबल गर्न। अब जस्तै कि कुनै पनि प्रोडक्टको प्राइस एकदमै हाई भएमा के हुन्छ, सर्वसाधारणलाई के हुन्छ, प्रब्लम्स आउँछ। कुनै पनि सामान किन्दाखेरि हामीलाई धेरै रुपियाँहरू तिर्नुपर्ने हुन्छ र यसको लागि, यसलाई कन्ट्रोल गर्नका लागि नेपाल राष्ट्र ब्याङ्कले के गर्छ, मौद्रिक नीति जारी गर्छ। मौद्रिक नीति जारी गरेर त्यसलाई कन्ट्रोल, त्यसलाई जुन क्रेडिट फ्लो छ त्यसलाई क्रेडिट फ्लो र मनी फ्लोलाई के गर्छ, कन्ट्रोल गर्छ, जसले गर्दा के हुन्छ त प्राइस स्टेबिलिटी मेन्टेन हुन्छ। र त्यसपछि विदेशी विनिमय पनि नीति निर्माण गर्छ। विदेशी विनिमय नीति ब्यालेन्स अफ पेमेन्ट शोधान्तर स्थितिलाई ब्यालेन्स गर्नका लागि विदेशी नीति जारी गर्छ। शोधान्तर स्थिति भनेको के हो? इम्पोर्ट र एक्सपोर्टको यो ब्यालेन्स रहेको छ, एकाउन्ट ब्यालेन्स रहेको छ। के हुन्छ त हाम्रो देशमा विदेशी मुद्रा हुनुपर्ने हुन्छ, फरेन एक्सचेन्ज रिजर्भमा विदेशी मुद्राहरू हुनुपर्छ। हाम्रो देशमा जति विदेशी मुद्रा भयो भने हाम्रो देश त्यति नै इम्पोर्ट गर्नका लागि क्यापेबल हुन्छ। जस्तै कि कुनै पनि देशबाट हामीलाई विदेशबाट सामान मगाउनु छ भने त्यो हामीलाई पेमेन्ट त डलरमा वा विदेशी मुद्रामा गर्नुपर्ने हुन्छ। यदि मानौ हामीसँग विदेशी मुद्रा भएन भने त्यस्तो अवस्थामा के हुन्छ त हामीले विदेशबाट सामानै मगाउन सक्दैनौँ। र यसको ब्यालेन्सको लागि के गर्ने गर्छ, यदि मानौ धेरै हाम्रो देशमा यदि विदेशी मुद्रा घट्न थाले हाम्रो इम्पोर्ट गर्ने क्षमता नै हुँदैन देशमा, हामी अर्को देशहरूमा डिपेन्डेन्ट छौँ, तेलहरू पनि विदेशबाट आउने गर्छ, सो हाम्रो क्षमतै हुँदैन। त्यस्तो अवस्थामा के हुन्छ त नेपाल राष्ट्र ब्याङ्कले के गर्छ, विदेशी विनिमय नीति जारी गर्छ र शोधान्तर स्थितिलाई के गर्छ, ब्यालेन्स गर्ने कार्य गर्छ। त्यसपछि वित्तीय सेवाको पहुँच बढाउनु र ब्याङ्किङ तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गर्ने, यसले वित्तीय प्रणालीमा सर्वसाधारणको विश्वास बढाउनु। नेपाल राष्ट्र ब्याङ्कको अर्को उद्देश्य के छ कि वित्तीय सेवाको पहुँच बढाउने, हरेक नेपाली जनतामा सेम रेटमा सेम क्वालिटीको हरेक जनतालाई ब्याङ्किङ सर्भिसेसहरू प्रोभाइड गर्नु। कुनै पनि वर्गको होस्, धनी गरिब जो पनि होस्, सबैलाई सेम क्वालिटीको सेम प्राइसको ब्याङ्किङ सर्भिसेसहरू प्रोभाइड गर्नु, यो पनि नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य रहेको छ। ब्याङ्किङ तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गर्नु। ब्याङ्किङ क्षेत्र पुरै अर्थतन्त्र ब्याङ्किङ क्षेत्रमाथि टिकेको हुन्छ। यदि ब्याङ्किङ क्षेत्रको फ्लक्चुएसन धेरै भयो भने त्यस्तो अवस्थामा के हुन्छ, अर्थतन्त्र पनि के हुन्छ, त्यसमा स्थिरता हुँदैन, कहिले प्राइस एकदमै हाई जान्छ, लो जान्छ। यसले गर्दा कुनै पनि कार्य देशको विकास हुँदैन, देशको ग्रोथ हुँदैन। र जसले गर्दा के हुन्छ, नेपाल राष्ट्र ब्याङ्कको यो पनि उद्देश्य छ कि ब्याङ्किङ तथा वित्तीय क्षेत्रलाई के गर्ने, स्थायित्व कायम गर्ने, स्टेबिलिटी मेन्टेन गर्ने र यसले गर्दा वित्तीय प्रणालीमा सर्वसाधारणको विश्वासलाई के गर्ने, अभिवृद्धि गर्ने। नेपाल राष्ट्र ब्याङ्कको यो पनि उद्देश्य रहेको छ कि सर्वसाधारणको विश्वासलाई अभिवृद्धि गर्ने। पहिला के हुन्थ्यो भने, पहिला सुरुवाती समयमा के हुन्थ्यो, ब्याङ्कमा पैसा राख्न धेरै जनताहरूले डराउँथ्यो। किन डराउँथ्यो कि ब्याङ्कमा हामीले रुपियाँ जम्मा गऱ्यो भने त्यसले लिएर भाग्यो भने हामी कहाँनिर कहाँ जाने, के गर्ने। सो यो जुन भ्रम थियो यसलाई तोड्दै नेपाल राष्ट्र ब्याङ्कले के गरेको छ भने जनताहरूको विश्वास बढाएको छ र यो पनि नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य हुन्छ कि सर्वसाधारणको विश्वास अभिवृद्धि गर्ने। अहिलेको समयमा के छ, जनताको करोडौँ अर्बौँ रुपियाँ ब्याङ्कमा हुन्छ, तर तिनीहरूलाई डर हुँदैन कि ब्याङ्कले हाम्रो रुपियाँ लिएर भाग्न सक्छ। सो यही विश्वासलाई कायम गर्नका लागि नेपाल राष्ट्र ब्याङ्कले कार्य गर्छ र यो पनि नेपाल राष्ट्र ब्याङ्कको एउटा उद्देश्यको रूपमा रहेको छ। अर्को त्यसपछि सुरक्षित, स्वस्थ र सक्षम भुक्तानी प्रणाली विकास गर्नु। अहिलेको टाइममा के छ त, हामीले सेकेन्डमै आफ्नो मोबाइलबाट कसैलाई पनि रुपियाँ ट्रान्सफर गर्न सक्छौँ, जतिको पनि रुपियाँ ट्रान्सफर गर्न सक्छौँ, मिनटैमा रुपियाँ ट्रान्सफर गर्न सक्छौँ, टाइम पनि लाग्दैन। यो कसरी सम्भव भएको? यो नेपाल राष्ट्र ब्याङ्कको यो उद्देश्य भएको कारणले। नेपाल राष्ट्र ब्याङ्कको यो उद्देश्य पनि रहेको छ कि सुरक्षित, स्वस्थ, सक्षम भुक्तानी प्रणाली विकास गर्ने। हामीले तुरन्तै कसैलाई पनि रुपियाँ ट्रान्सफर गर्न सक्छौँ, त्यो एकदमै सुरक्षित हुन्छ, ओके, हेल्दी हुन्छ र के हुन्छ, इफिसियन्ट पनि हुन्छ। र त्यसपछि माथि उल्लेखित उद्देश्यहरूमा कुनै प्रतिकूल प्रभाव नगरी नेपाल सरकारको आर्थिक नीति कार्यान्वयनमा सहयोग पुर्याउने। नेपाल सरकारको जुन फिस्कल नीति हुन्छ, इकोनोमिक स्टेबिलिटी मेन्टेन गर्ने, इम्प्लोइमेन्ट जेनेरेट गर्ने, हैन, इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्ने, देशमा समृद्धि ल्याउने र त्यस्तो नीतिहरूमा नेपाल राष्ट्र ब्याङ्कले के गर्छ भने सहयोग पुर्याउँछ र यो पनि नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य रहेको छ। माथि उल्लेखित उद्देश्यहरूमा कुनै पनि प्रतिकूल, जति पनि यो तीनवटा उद्देश्य छ त्यसमा कुनै पनि प्रभाव नगरी नेपाल सरकारको के हुन्छ त आर्थिक नीति कार्यान्वयनमा सहयोग पुर्याउने। र निष्कर्षमा कसरी लेख्न सकिन्छ भने नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य मुलुकको आर्थिक स्थायित्व, वित्तीय पहुँच र समृद्धि सुनिश्चित गर्न केन्द्रित छन्, जसले समग्र राष्ट्रिय विकास र प्रगति मौलिक भूमिका खेल्दछ। नेक्स्ट क्वेसन, नेपाल राष्ट्र ब्याङ्कका प्रमुख कार्यहरू र यस कार्यहरूमा केही संशोधन पनि भएको छ, एउटा कार्य थपिएको छ, एक दुईवटा, त्यसलाई पनि हामीले डिस्कस गर्नेछौँ। नेपाल राष्ट्र ब्याङ्कका प्रमुख कार्यहरू के हुन् लेख्नुहोस्।
नेपाल राष्ट्र ब्याङ्कको नेपालको केन्द्रीय ब्याङ्क हो, जसको प्रमुख कार्य मुलुकको मौद्रिक नीति वित्तीय प्रणालीको व्यवस्थापन गर्नु हो। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार यसका प्रमुख कार्यहरू निम्नलिखित छन्। यसको प्रमुख कार्यमा के छ? ब्याङ्कको नोट र सिक्का निष्कासन गर्ने, मूल्य स्थिरतालाई कायम गर्ने र मौद्रिक नीति तयार गर्ने र त्यसको कार्यान्वयन गर्ने, विदेशी विनिमय नीति निर्माण गर्ने र कार्यान्वयन गर्ने, त्यसपछि विनिमय दर पद्धति निर्धारण गर्ने, फरेन एक्सचेन्ज रेट सिस्टमलाई के गर्ने, फरेन एक्सचेन्ज रेट सिस्टमको मेकानिजमलाई तोक्ने, त्यसपछि विदेशी विनिमय सञ्चितको व्यवस्थापन र सञ्चालन गर्ने, त्यसपछि वाणिज्य ब्याङ्क र वित्तीय संस्थाहरूलाई इजाजत पत्र, ब्याङ्कहरूलाई लाइसेन्स प्रोभाइड गर्ने र त्यसको सुपरिवेक्षण गर्ने। त्यसपछि 50 करोड भन्दा यो लाइन थपिएको छ, यसलाई ध्यानमा राख्नुहोला। 50 करोड भन्दा बढी सेयर पुँजी वा सो बराबरको वार्षिक कारोबार भएका सहकारी संस्थाहरूलाई सहकारी विभागको अनुरोधमा नियमन, निरीक्षण र सुपरिवेक्षण गर्ने। अब सहकारीको पनि सुपरिवेक्षण नेपाल राष्ट्र ब्याङ्कले गर्दछ। 50 करोड भन्दा बढी सेयर पुँजी भएको वार्षिक कारोबार भएको सहकारी संस्थालाई सहकारी विभागको अनुरोधमा नियमन गर्ने, निरीक्षण गर्ने र सुपरिवेक्षण गर्ने। त्यसपछि नेपाल सरकारको ब्याङ्कर सल्लाहकारको रूपमा कार्य गर्ने, वाणिज्य ब्याङ्क र वित्तीय संस्थाको अन्तिम ऋणदाताको लेन्डर अफ लास्ट रिजोर्टको कार्य गर्ने। लेन्डर अफ लास्ट रिजोर्ट भनेको जस्तै कि ब्याङ्कको अब फाइनेन्सियल कन्डिसन एकदमै खराब छ र ब्याङ्कलाई कसैले कुनै कमर्सियल ब्याङ्कको बारेमा भनेको कि कुनै पनि कमर्सियल ब्याङ्क छ जसको अवस्था एकदमै खराब छ र त्यसले के गरेको छ, अरू ब्याङ्कहरूबाट पनि लोन माग्दा त्यसलाई कसैले दिएन, त्यस्तो अवस्थामा यो नेपाल राष्ट्र ब्याङ्कले यसलाई सहयोग गर्छ र यसलाई लोन प्रोभाइड गर्छ र यसलाई बाउन्स ब्याक गर्नका लागि सहयोग पुर्याउँछ र त्यसै कारणले यसलाई के भनिन्छ, अन्तिम ऋणदाता, लेन्डर अफ लास्ट रिजोर्ट। त्यसपछि भुक्तानी प्रणालीको प्रवर्धन गर्ने र व्यवस्थापन गर्ने क्लियरिङ एजेन्टको पनि यसले कार्य गर्दछ। त्यसपछि तरलता व्यवस्थापनको लागि खुल्ला बजार कारोबार गर्न सञ्चालन गर्ने, धेरै फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरू जारी गरेर त्यसपछि खुल्ला बजार मार्केटबाट रुपियाँ निकाल्ने, झिक्ने, फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरूको किनबेच गर्ने यस्ता कारोबारहरू नेपाल राष्ट्र ब्याङ्कले गर्दछ। त्यसपछि अन्य आवश्यक कार्यहरूको कार्यान्वयन गर्ने। र निष्कर्षमा के लेख्न सकिन्छ, नेपाल राष्ट्र ब्याङ्कको मुलुकको वित्तीय स्थिरता र समृद्धि सुनिश्चित गर्न महत्त्वपूर्ण कार्य गर्छ, जसले समग्र अर्थतन्त्रलाई समर्थन गर्दछ। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले गर्न नहुने कार्यहरू हामीले पढ्यौँ कि नेपाल राष्ट्र ब्याङ्कले के कार्य गर्छन् र अब नेपाल राष्ट्र ब्याङ्कले के कस्ता कार्यहरूमा रोक लगाएको छ। नेपाल राष्ट्र ब्याङ्कले गर्न नहुने कार्यहरू नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 7 मा उल्लेखित गरिएको छ। यस अन्तर्गत ब्याङ्कले केही प्रतिबन्ध कार्यहरू नगर्नुपर्ने प्रावधानहरू गरिएको छ। नेपाल राष्ट्र ब्याङ्कले गर्न नहुने कार्यहरूमा कर्जा प्रदान गर्ने, नेपाल राष्ट्र ब्याङ्कले कसैलाई पनि कर्जा प्रदान गर्दैन। जस्तै कमर्सियल ब्याङ्कले हामी जो पनि गयो भने त्यसलाई कर्जा दिन्छ भने यो नेपाल राष्ट्र ब्याङ्कले प्रदान गर्दैन। निक्षेप सङ्कलन, यसले डिपोजिट सर्भिस पनि दिँदैन, कुनै पनि किसिमको वार्षिक उपहारहरू पनि दिँदैन। त्यसपछि वाणिज्य ब्याङ्क र वित्तीय संस्था वा अन्य संस्थाको सेयर खरिद गर्ने वा स्वामित्व प्राप्त गर्ने कार्यहरू पनि गर्न सक्दैन। त्यसपछि कुनै किसिमको व्यापार गर्ने पनि अलाउड छैन, कुनै पनि किसिमको ट्रेड गर्ने, जस्तै कि बिल्डिङ किन्ने, बिल्डिङलाई बेच्ने, कुनै सामान किन्ने, त्यसलाई बेच्ने, त्यस्तो कार्यहरू पनि गर्न यसले गर्दैन। त्यसपछि चलअचल सम्पत्ति खरिद गर्न पनि रोक लगाएको छ। कुनै पनि अब जस्तै कि सुन चाँदी छ वा जमिनहरू छ, घरहरू छन्, तिनीहरूलाई खेत किन्ने र त्यसलाई बेच्ने त्यस्तो कार्यहरू, त्यसपछि भाडामा लिने अधिकार प्राप्त गर्ने यस्तो कार्यहरूमा नेपाल राष्ट्र ब्याङ्कलाई रोक लगाएको छ। तर केही अपवादहरूमा अब के छ भने कुनै आफ्नो उद्देश्य पूर्ति वा कार्य सञ्चालनका लागि आवश्यक सम्पत्ति भने खरिद गर्न सक्छ। यहाँ भनिएको छ कि कुनै पनि सम्पत्ति, चलअचल सम्पत्ति खरिद गर्न सक्दैन। अब सम्पत्ति खरिद नगर्यो भने ब्याङ्कको सञ्चालन कसरी हुन्छ, कसरी ब्याङ्कको कारोबार हुन्छ, कार्यालय कहाँ स्थापना हुन्छ? र यसको लागि नेपाल राष्ट्र ब्याङ्कमा ऐनमा के दिएको छ कि आफ्नो उद्देश्य पूर्ति वा कार्य सञ्चालनका लागि आवश्यक सम्पत्ति भने प्राप्त गर्न सक्नेछ। र केही एक्सेप्सनल केसहरूमा के हुन्छ त, काममा सहयोग पुर्याउने संस्थालाई कुल पुँजीको 10% ननाघ्ने गरी ऋण वा सेयर स्वामित्व राख्न सकिन्छ। सेयर पनि किन्न सकिन्छ र ऋण पनि दिन सकिन्छ, तर कसलाई, जसले यस ब्याङ्कको उद्देश्य पूर्ति गर्नका लागि सहयोग पुर्याउँछ र 10% त्यसको पूँजीको ननाग्ने गरी यसले सेयर किन्न सक्छ वा यसलाई ऋण दिन सक्छ। त्यसपछि आफ्ना कर्मचारीहरूलाई पनि कर्जा प्रदान गर्न सक्छ, ब्याङ्कमा कार्य गर्ने कर्मचारीलाई। त्यसपछि निष्कर्षमा अब कसरी लेख्ने त नेपाल राष्ट्र ब्याङ्कको निषेधित कार्यहरू उल्लेख गर्नुको उद्देश्य ब्याङ्कलाई व्यावसायिक क्रियाकलापबाट अलग राखी उसले नियामक भूमिका मात्र सीमित रहेर कार्य गरोस् भन्ने हो। यसरी गरेर निष्कर्ष पनि छोटोमा हामीले लेख्न सक्छौँ। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कको भूमिका लेख्नुहोस्। भूमिका अब रोल अफ नेपाल राष्ट्र ब्याङ्क। तपाईँले यदि नेपाल राष्ट्र ब्याङ्कको रोल इन the economy वा नेपाल राष्ट्र ब्याङ्कको रोल के कस्तो रहेको छ र यसको उत्तरमा कसरी लेख्ने त नेपाल राष्ट्र ब्याङ्कको नेपालको केन्द्रीय ब्याङ्क हो, जसले मुलुकको मौद्रिक नीति निर्माण, वित्तीय स्थायित्व कायम राख्न, समग्र आर्थिक विकासमा योगदान पुर्याउने महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यसका प्रमुख उद्देश्यहरू, प्रमुख भूमिकाहरू देखाए अनुसार रहेको छ। जस्तै कि यसको रोलहरू के कस्तो छ त मूल्य स्थिरता, मुद्रास्फीति नियन्त्रण गर्न, मौद्रिक नीति निर्माण गर्न र कार्यान्वयन गर्ने, विदेशी विनिमय दरको स्थिरता कायम राख्न, विदेशी विनिमय नीति निर्माण र कार्यान्वयन गर्दछ र ब्याङ्क वा वित्तीय संस्थाहरूलाई इजाजतपत्र जारी गरी नियमन, निरीक्षण र सुपरिवेशन गर्दछ। त्यसपछि वित्तीय साक्षरता र समावेशीकरण प्रवर्धन गर्दछ, पुँजी बजारको विकासमा सहयोग पुर्याउँछ। अझै पनि पोइन्ट्सहरू लेख्न सकिन्छ, यति पनि लेख्न सकिन्छ। अब 5 मार्क्समा कति लेख्ने, अझै दुई चारवटा पोइन्ट्स यसमा थप्न सकिन्छ। र निष्कर्षमा यसरी लेख्ने कि नेपाल राष्ट्र ब्याङ्कले मुलुकको आर्थिक स्थायित्व, वित्तीय प्रणालीको सुदृढीकरण र समावेशी आर्थिक विकासमा केन्द्रीय भूमिका निर्वाह गर्दै आएको छ। त्यसपछि अब नेपाल राष्ट्र ब्याङ्कलाई ब्याङ्कहरूको पनि ब्याङ्क किन भनिन्छ, यो प्रश्न धेरै पटक सोधेको छ र यो इम्पोर्टेन्ट पनि छ। किन भनिन्छ नेपाल राष्ट्र ब्याङ्कलाई ब्याङ्कहरूको ब्याङ्क? त्यो नेपाल राष्ट्र ब्याङ्कलाई ब्याङ्कहरूको पनि ब्याङ्क भनिन्छ किनभने अन्य सबै ब्याङ्कले सेवा, नियमन, निर्देशन, निरीक्षण, सहयोग प्रदान गर्दछ। यसले अरू कमर्सियल ब्याङ्कहरूलाई सेवा प्रदान गर्दछ, त्यसको नियमन, निर्देशन, निरीक्षण र सहयोग प्रदान गर्दछ। जस्तै कि एउटा कमर्सियल ब्याङ्कमा हामी गएर ब्याङ्किङ सर्भिसेसहरू लिन्छौँ भने त्यो कमर्सियल ब्याङ्कले पनि नेपाल राष्ट्र ब्याङ्ककोमा गएर सर्भिसेसहरू लिन्छन्, त्यसैले यसलाई ब्याङ्कहरूको ब्याङ्क भनिन्छ। यसरी गरेर एक लाइनमा लेख्न सकिन्छ। र त्यसपछि अब विस्तारमा यसको रिजनहरू लेख्ने। सबै वाणिज्य ब्याङ्कहरूलाई नियमन, निर्देशन र निरीक्षण गर्दै केन्द्रीय ब्याङ्कको भूमिका निभाउनु, यो पनि कारण रहेको छ। र वाणिज्य ब्याङ्कहरूले राष्ट्रिय ब्याङ्कमा खाता खोल्न, त्यस खाताको सञ्चालन गरेर अन्तर ब्याङ्कको कारोबार गर्न सेवा प्रदान गर्दछ। जस्तै हामीले कमर्सियल ब्याङ्कहरूमा गएर आफ्नो खाता खोल्छौँ र ब्याङ्कले हाम्रो खातालाई सञ्चालन गर्छ, हामीले डिपोजिट गर्न सक्छौँ, क्रेडिट लिन सक्छौँ र एक ब्याङ्कबाट अर्को ब्याङ्कमा ट्रान्सफर गर्न सक्छौँ। सो यस्तो किसिमको सुविधा पनि यसले के गर्छ, नेपाल राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कहरूलाई प्रोभाइड गर्छ। त्यसै कारणले पनि यसलाई ब्याङ्कहरूको ब्याङ्क भनिन्छ। त्यसपछि तरलता अभावमा ऋण उपलब्ध गराउनु र अन्तिम ऋणदाताको रूपमा कार्य गर्नु। यसले तरलताको अभावमा जस्तै कि हामीलाई रुपियाँको आवश्यकता पर्यो भने हामी ब्याङ्कनिर जान्छौँ अनि ब्याङ्कले के गर्छ, हामीले कर्जा दिन्छ। सो यसले पनि के गर्छ, नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई कर्जा दिने गर्दछ। त्यसपछि नयाँ नोटको छपाई, वाणिज्य ब्याङ्क मार्फत वितरण र पुराना नोटहरूको सङ्कलन गर्नु। नेपाल राष्ट्र ब्याङ्कले के गर्छ, नयाँ नोट जारी गर्छ र त्यो नोटको वितरण वाणिज्य ब्याङ्कहरूको मार्फत गर्छ। र कुनै पनि जस्तै कि सलेगडेको नोट छ मार्केटमा, त्यसलाई मार्केटबाट चलन चल्तीबाट हटाउने काम पनि वाणिज्य ब्याङ्कहरूको मार्फत नेपाल राष्ट्र ब्याङ्कले गर्छ। सो यसलाई त्यसको कारणले पनि ब्याङ्कहरूको ब्याङ्क भनिन्छ। र अर्को कारण कि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई नियमन, निर्देशन तथा मापदण्डहरू तय गर्नु, तिनीहरूको क्रेडिट सम्बन्धी नियम, निर्देशन, निर्देशिकाहरू जारी गर्नु र त्यसै अनुसार नेपाल वाणिज्य ब्याङ्कहरूले कारोबार गर्छ र यसले गर्दा पनि यसलाई ब्याङ्कहरूको ब्याङ्क भनिन्छ। त्यसपछि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई यो पोइन्ट फेरि रिपिट भयो। ब्याङ्कहरूको लेखा परीक्षण, जोखिम मूल्याङ्कन र अनुगमन गर्नु। त्यसपछि भुक्तानी प्रणाली, क्लियरिङ एन्ड सेटलमेन्ट, ब्याङ्कहरूको आपसी जुन रुपियाँ एक ब्याङ्कबाट अर्को ब्याङ्कमा जान्छ त्यसको क्लियरिङ र सेटलमेन्ट गर्ने काम पनि नेपाल राष्ट्र ब्याङ्कले गर्दछ। त्यसैले पनि यसलाई ब्याङ्कहरूको ब्याङ्क भनिन्छ। र यी सबै कार्यहरूबाट स्पष्ट हुन्छ कि नेपाल राष्ट्र ब्याङ्क वाणिज्य ब्याङ्कहरूको सेवा दिने ब्याङ्क हो, त्यसैले यसलाई ब्याङ्कहरूको ब्याङ्क भनिन्छ। यसरी गरेर इन्ड गर्ने। निष्कर्ष किन आवश्यक छ भने निष्कर्ष भनेको जस्तो यसमा अब एनालिटिकल क्वेसनमा तपाईँले आफ्नो पोइन्टहरू राख्न सक्नुहुन्छ, आफ्नो भ्यू दिन सक्नुहुन्छ। तर यस्तो कन्डिसनमा के गर्ने, यस्तो प्रश्नहरूमा त्यसलाई पुरै क्वेसन जति पनि एन्सर लेख्नु भएको छ त्यसलाई कन्क्लुड गरिदिने एक लाइनमा। निष्कर्षले के देखाउँछ भने एन्सरको एन्ड भइसकेको छ, यसले फर्मल मिनिङ दिन्छ, त्यसैले यस्तो एन्सरलाई राम्रो मानिन्छ। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कलाई नेपालको सरकारको ब्याङ्क वित्तीय सल्लाहकार र एजेन्ट किन भनिन्छ, कारण लेख्नुहोस्। त्यो नेपाल राष्ट्र ब्याङ्कलाई नेपाल सरकारको आर्थिक सल्लाह, ऋण व्यवस्थापन, खाता सञ्चालन, भुक्तानी सेवा प्रदान गर्छ। यस ब्याङ्कलाई नेपाल सरकारको ब्याङ्क वित्तीय सल्लाहकार र वित्तीय एजेन्ट भन्नको कारण निम्नलिखित छन्। नेपाल सरकारको ब्याङ्कको रूपमा यसले कार्य गर्छ। जस्तै कि नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारको निक्षेप सेवा प्रदान गर्नु र खाताहरू सञ्चालन गर्नु। नेपाल राष्ट्र ब्याङ्कमा सरकारको खाता हुन्छ र सरकारले यदि आफ्नो रुपियाँ जम्मा गराउनु छ भने त्यसले कभर सरकारले कमर्सियल ब्याङ्कमा थोरै जम्मा गराउँछन्, कहाँ जम्मा गराउँछ भने नेपाल राष्ट्र ब्याङ्कमा। र सरकारको खाता सञ्चालन गर्ने अपरेसन, त्यसको खातालाई मेन्टेन गर्ने कार्य नेपाल राष्ट्र ब्याङ्कले गर्छ। त्यसैको कारणले नेपाल सरकारको यसलाई ब्याङ्क भनिन्छ र यसले राष्ट्र ब्याङ्कको सरकारका लागि रकमको जम्मा, भुक्तानी र अन्य ब्याङ्किङ सेवा प्रदान गर्छ र आवश्यकता अनुसार वाणिज्य ब्याङ्कलाई यस्ता सेवा दिन अनुमति पनि गर्ने गर्छ। जस्तै कि कुनै पनि जस्तै कि सरकारी कुनै प्रोग्राम रहेको छ भने अब सरकारी प्रोग्रामहरूमा कसैलाई पेमेन्ट दिनुपर्नेछ वा रुपियाँ रिसिभ गर्नुपर्नेछ, त्यस्तो कार्य नेपाल राष्ट्र ब्याङ्कको आदेशमा कमर्सियल ब्याङ्कहरूले गर्ने गर्छ। त्यसपछि नेपाल सरकारलाई सीमित अवधिका लागि कर्जा दिनु, विशेष अवस्थामा नेपाली मुद्रा लामो अवधिको लागि कर्जा दिनु, यसको लागि पनि नेपाल सरकारको ब्याङ्कको रूपमा यसलाई भनिन्छ। जस्तै कि नेपाल सरकारको खाता सञ्चालन गर्ने, डिपोजिट जम्मा गरिदिने, भुक्तानी सेवा दिने र कर्जाहरू प्रोभाइड गर्ने, यो काम कसको हुन्छ त? ब्याङ्ककै हुन्छ। त्यसै कारणले नेपाल सरकारको ब्याङ्क यसलाई भनिन्छ। त्यसपछि वित्तीय सल्लाहकारको रूपमा किन भनिन्छ भने यसमा मिस्टेक के भएको छ भने यो पनि पोइन्ट नै छ, यस्तै पोइन्ट रहेको छ, यसमा यो परिचय छैन। नेपाल सरकारको बजेट तयारी, आन्तरिक तथा बाह्य ऋण र अधिकर सन्दर्भमा राष्ट्र ब्याङ्कसँग परामर्श लिनु। बजेट निर्माण गर्दा नेपाल राष्ट्र ब्याङ्कसँग सल्लाह लिनुपर्ने हुन्छ। आन्तरिक तथा बाह्य ऋण, अब वर्ल्ड ब्याङ्कसँग कर्जा लिनु छ वा इन्टरनली कर्जा लिनु छ भने त्यसको लागि पनि नेपाल राष्ट्र ब्याङ्कसँग परामर्श लिनुपर्ने हुन्छ र ओभरड्राफ्ट्सको सन्दर्भमा पनि नेपाल राष्ट्र ब्याङ्कको सल्लाह लिनुपर्ने हुन्छ। र नेपाल राष्ट्र ब्याङ्कले के गर्छ भने बजेट पूर्व आर्थिक समीक्षा प्रतिवेदन, देशको इकोनोमिक कन्डिसन के कस्तो छ, फाइनेन्सियली के कस्तो छ भने त्यो सबैको रिपोर्ट नेपाल सरकारलाई बुझाउने गर्छ र त्यसबाट पनि नेपाल सरकारले निर्णयहरू लिने गर्छ। र त्यसपछि मौद्रिक नीति, कर्जा, विदेशी विनिमय निधि आदि विषयमा राष्ट्र ब्याङ्कसँग सल्लाह दिनु। मौद्रिक नीति सम्बन्धी नेपाल राष्ट्र ब्याङ्कले के गर्छ भने मौद्रिक नीति, कर्जा, विदेशी विनिमय नीति जब निर्माण गर्छ भने नेपाल सरकारसँग के गर्नुपर्छ, परामर्श लिनुपर्ने हुन्छ, सल्लाहहरू लिनुपर्ने हुन्छ। र मौद्रिक नीति, कर्जा विनिमय आदि विषयमा कानुन निर्माण संशोधन गर्दा सरकार राष्ट्र ब्याङ्कसँग परामर्श लिनुपर्ने हुन्छ। र केही संशोधन गर्दा, कर्जा लिँदा के गर्नुपर्ने हुन्छ भने नेपाल सरकारलाई पनि नेपाल राष्ट्र ब्याङ्कसँग के गर्नुपर्छ त सल्लाह लिनुपर्छ। र राष्ट्र ब्याङ्कले पनि आवश्यक परेमा कानुन निर्माण र संशोधन सिफारिस गर्नु आदि। यस सबै कारणहरूले गर्दा के भनिन्छ भने नेपाल राष्ट्र ब्याङ्कलाई वित्तीय सल्लाहकार भनिन्छ। यसमा यति पोइन्ट लेख्न आवश्यक छैन, यो मेन पोइन्ट छ, यो मेन पोइन्ट र यो दुई तीनवटा पोइन्ट लेख्यो भने पुग्छ। त्यसपछि वित्तीय एजेन्ट किन भनिन्छ भने किनभने यसले के गर्छ त सरकारको ऋणपत्र जारी गर्ने, बिक्री व्यवस्थापन र अभिलेख कार्य गर्ने। सरकारको जति पनि गभर्मेन्टको बन्डहरू हुन्छन्, टी बिल्स, टी बन्डहरू, डेभलपमेन्ट बन्डहरू, त्यसलाई जारी गर्ने, त्यसलाई बेच्ने, त्यसको मार्केटिङ गर्ने, त्यसलाई बेच्ने र त्यसको रेकर्ड राख्ने, यस्तो कार्य कसले गर्छ त? यस्तो कार्य एजेन्टले गर्छ। त्यही भएर यसलाई के भनिन्छ, वित्तीय एजेन्ट भनिन्छ। त्यसपछि ती ऋणपत्रहरूको सावा ब्याज तथा दस्तुर भुक्तानी, इन्ट्रेस्ट रेट, त्यसको प्रिन्सिपल्सहरू कति पेमेन्ट कसरी गर्ने, त्यसको भुक्तानी समय व्यवस्थापन पनि गर्छ। त्यसैले पनि यसलाई वित्तीय एजेन्ट भनिन्छ। सरकारसँग सम्झौता अनुसार अन्य वित्तीय कार्यहरूसँग राष्ट्र ब्याङ्कले एजेन्टको रूपमा कार्य गर्दछ।
अब एजेन्टको रूपमा यसले यो पनि कार्य गर्छ कि विदेशीहरूसँग अब ऋणहरू लिनुपर्ने छ, विदेशी सरकार वा विदेशी ब्याङ्कहरूसित लिनुपर्ने हुन्छ र यसमा पनि एजेन्टको भूमिका कसले खेल्छ भने नेपाल राष्ट्र ब्याङ्कले खेल्छ। त्यसले पनि यसलाई के भनिन्छ? वित्तीय एजेन्ट भनिन्छ। र यसरी गरेर यी सम्पूर्ण कार्यहरूको आधारमा नेपाल राष्ट्र ब्याङ्कलाई नेपाल सरकारको ब्याङ्क सल्लाहकार र वित्तीय एजेन्ट मानिन्छ। यसरी गरेर तपाईँले एन्सर यसको लेख्न सक्नुहुन्छ। त्यसपछि गभर्नरको बारेमा हेरौँ। राष्ट्र ब्याङ्कका प्रमुख कार्यकारी हुन्। राष्ट्र ब्याङ्कको मेन कार्यकारी को हुन्छ? गभर्नर। जस्तै कि नेपालको कार्यकारी को हो? प्रधानमन्त्री। त्यस्तै यो नेपाल राष्ट्र ब्याङ्कको कार्यकारी को हुन्? गभर्नर। त ब्याङ्कको रणनीतिक कार्यान्वयन निरीक्षण गर्ने, व्यवस्थापन गर्ने सम्पूर्ण जिम्मेवारी, म्यानेजरको रूपमा कार्य गर्ने हैन, व्यवस्थापन सम्पूर्ण जिम्मेवारी कसको हुन्छ? गभर्नरको। हालका गभर्नर को हुन्? डाक्टर नीलम ढुङ्गाना तिम्सिना। यो कार्यवाहक गभर्नर हुन्। कार्यवाहक भनेको जुन टाइममा अब गभर्नर हुँदैन, हाम्रो देशमा अहिले गभर्नर नै छैनन्, त्यस्तो अवस्थामा के हुन्छन्, जो सिनियर डेप्युटी गभर्नर हुन्छन् उनले गभर्नरको पद सम्हाल्ने गर्छन् केही समयको लागि, जबसम्म गभर्नर सेलेक्ट हुँदैन तबसम्म। र यसैलाई के भनिन्छ? कार्यवाहक, जसलाई एक्टिङ गभर्नर भनिन्छ इङ्ग्लिसमा। करेन्ट एक्टिङ गभर्नर को हुन् त? डाक्टर नीलम ढुङ्गाना। त्यसपछि गभर्नर अन्तर्गतका प्रमुख कार्य निकायहरू, गभर्नरको कार्यालय, गभर्नरको अन्तर्गत निकायहरू कुन कुन पर्छ त? गभर्नरको कार्यालय, आन्तरिक लेखा परीक्षण विभाग र वित्तीय जानकारी एकाइ र कानुनी महाशाखा यो गभर्नरको अन्तर्गत पर्ने गर्छन्। र डेप्युटी गभर्नर दुईवटा डेप्युटी गभर्नर हुन्छन् र गभर्नरलाई सहयोग गर्नका लागि दुईजना डेप्युटी गभर्नर नियुक्त गरिएका हुन्छन्। र हालका डेप्युटी गभर्नर श्री बम बहादुर मिश्र र नीलम ढुङ्गाना दुईवटा डेप्युटी गभर्नर हुन्छन् भने हुन्। र डेप्युटी गभर्नर मातहतमा चारवटा प्रमुख समूह हुन्छ। दुईटै डेप्युटी गभर्नरलाई चार चारवटा समूह दिएको हुन्छ र यो चारवटा हरेक समूहमा ब्रान्चेसहरू हुन्छन्। र त्यो ब्रान्चेसहरूको पनि हेरौँ कि प्रमुख समूह र सम्बन्धित विभागहरूमा, जस्तै कि पहिलो समूह मौद्रिक तथा विदेशी विनिमय नीति समूहमा मौद्रिक व्यवस्थापन विभाग, विदेशी विनिमय व्यवस्थापन विभाग, आर्थिक अनुसन्धान विभाग। त्यसपछि नियमन तथा सुपरिवेक्षण समूहमा ब्याङ्क तथा वित्तीय संस्था नियमन विभाग, लघु वित्त संस्था सुपरिवेक्षण विभाग, गैर वित्तीय संस्था सुपरिवेक्षण विभाग। र सहायक सेवा समूहमा मानव संसाधन व्यवस्थापन विभाग, मुद्रा व्यवस्थापन विभाग, वित्त व्यवस्थापन विभाग, सूचना प्रविधि विभाग, त्यसपछि संस्थागत योजना जोखिम व्यवस्थापन विभाग, सम्पत्ति तथा सेवा व्यवस्थापन विभाग। त्यसपछि घ वर्गमा ब्याङ्किङ व्यवस्थापन समूह, ब्याङ्किङ विभाग, भुक्तानी प्रणाली र प्रादेशिक कार्यालयहरू, जुन 8वटा प्रदेशका कार्यालयहरू छन् त्यो पनि यसै समूहभित्र पर्छ। र सबैमा फर्स्टमा के थियो भने फर्स्टमा मौद्रिक तथा विदेशी विनिमय नीति बनाउनका लागि पनि जुन ग्रुप रहेको छ यसमा 3वटा ब्रान्चेस छन्। र त्यसपछि नियमन तथा सुपरिवेक्षण समूह हुन्छ, जसले कन्ट्रोल ब्याङ्कको सुपरभाइज र मोनिटरिङ गर्ने कार्य गर्छन् भने यो ब्याङ्क तथा वित्तीय संस्थाको लागि छुट्टै, एबिसी ब्याङ्कको लागि र लघु वित्तको लागि छुट्टै रहेको छ। र त्यसपछि गैर ब्याङ्किङ वित्तीय संस्थाहरू, जसलाई नन ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसन भनिन्छ, जसले पैसाको कारोबार गर्छ तर त्यो ब्याङ्क हुँदैन, जस्तै कि क्यासिनोहरू पनि भयो, ओके। र जसले ब्याङ्क धेरै रुपियाँको कारोबार गर्छन् तर त्यो ब्याङ्क हुँदैन र त्यसको सुपरिवेक्षणको लागि यो विभाग बनाइएको हो। जस्तै सहायक सेवाको समूह, मानव संसाधन व्यवस्थापन विभाग, अब सहायक सेवाको लागि ह्युमन रिसोर्स डिपार्टमेन्ट, त्यसपछि मुद्राको डिपार्टमेन्ट, वित्त डिपार्टमेन्ट, सूचना प्रविधि विभाग, संस्थागत योजना र जोखिम मूल्याङ्कन व्यवस्थापन विभाग, सम्पत्ति सेवा व्यवस्थापन विभाग र ब्याङ्किङ व्यवस्थापन समूह। ब्याङ्किङ म्यानेजमेन्टको लागि ब्याङ्किङ विभाग रहेको छ, भुक्तानी पेमेन्ट सिस्टम विभाग रहेको छ, त्यसपछि प्रादेशिक कार्यालयहरू रहेको छ। र प्रादेशिक कार्यालयहरूमा 8वटा छ, एउटा विराटनगरमा, जनकपुरमा, वीरगञ्जमा, पोखरा, नेपालगञ्ज, सिद्धार्थनगर, धनगढी र सुर्खेत, यो 8वटा ठाउँमा नेपाल राष्ट्र ब्याङ्कको अफिसेसहरू छन्। र निष्कर्षमा हामीले यो निष्कर्ष धेरै ठुलो भयो, यसरी नलेख्दा पनि हुन्छ, सानो लेखिदिएँ। तर यसमा निष्कर्षमा के लेखेको छ, नेपाल राष्ट्र ब्याङ्कको 2081 12 25 को अदावधिक संरचना अनुसार ब्याङ्कले नीति निर्माणदेखि कार्यान्वयन, नियमदेखि सुपरिवेक्षण र सेवा प्रवाहदेखि व्यवस्थापनका सबै पक्षहरूलाई सन्तुलित रूपमा व्यवस्थापन गरिरहेको छ र यसले राष्ट्रको आर्थिक स्थिरता, वित्तीय क्षेत्रको विश्वसनीयता र सरकारी ब्याङ्किङको सेवाहरू दक्षतामा टेवा पुर्याउँछ।
यो 10 मार्क्सको लागि पनि लामो भयो, यसलाई अझै सानो गर्न सकिन्छ र 5 मार्क्समा लेख्दाखेरि यो जति पनि विभाग छ त्यति नै लेख्ने, समूह कतिवटा छन् बस त्यति नै लेख्ने, अनि यो सञ्चालक समितिमा कतिजना मेम्बर्स हुन्छन् त्यो लेख्दा पुग्छ र त्यसपछि कार्यालयहरूको बारेमा यति लेखे पुग्छ। एकचोटि यसको नयाँ अर्गनाइजेसन स्ट्रक्चरलाई हेरौँ। बोर्ड हुन्छ सबैभन्दा माथि र बोर्डमा 7 जना मेम्बर हुन्छन् र बोर्डको अन्डरमा अडिट कमिटी हुन्छ र अडिट कमिटीमा 3 जना मेम्बर हुन्छन्। त्यसपछि एक्टिङ गभर्नर अहिले निलम ढुङ्गाना हुन्। यहाँ गभर्नरको अफिस गभर्नर हुन्छ, बोर्ड पछि कार्यकारी जुन प्रमुख छ बोर्ड हुन्छ र यो अडिट कमिटी स्वतन्त्र भएको कारणले यसलाई साइडमा राखेको छ, यसमा कसैको कन्ट्रोल हुँदैन, यसले बोर्ड अफ डाइरेक्टर्सहरूलाई रिपोर्टहरू दिने गर्छन्। त्यसपछि बोर्ड पछि को आउँछ भने गभर्नर, गभर्नरले पुरै म्यानेज गर्छ पुरै ब्याङ्कलाई र गभर्नरको अन्डरमा आउँछ म्यानेजमेन्ट कमिटी। म्यानेजमेन्ट कमिटीमा 4 जना मेम्बर हुन्छन्, दुईवटा डेप्युटी गभर्नर, एउटा गभर्नर र एउटा एक्सपर्टलाई एपोइन्ट गरेको हुन्छ गभर्नरले। त्यसपछि गभर्नरको अन्डरमा दुईवटा डेप्युटी गभर्नर आउँछन्, जसलाई एउटा डेप्युटी गभर्नरलाई दुईवटा एउटा विभाग दिएको छ भने अर्को डेप्युटी गभर्नरलाई यो अर्को 4वटा समूह दिएको छ। एउटा डेप्युटी गभर्नरले 4वटा समूह, यो 4वटा समूहलाई म्यानेज गर्छ भने अर्को डेप्युटी गभर्नरले यो 4वटा समूहलाई म्यानेज गर्छ। त्यसपछि गभर्नरको अफिस अन्डर यो 4वटा अफिस आउँछ, office of the governor, internal audit department, legal division र फाइनेन्सियल इन्टेलिजेन्स युनिट। र यही थियो यसको अर्गनाइजेसनल चार्ट। यसलाई मैले टेलिग्राममा सेन्ड गरिदिनेछु र आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस्।